अफर दिएको छ, विभिन्न किसिमको यहाँ अल्टरनेटिभ दिएको छ। हामी यसको सोलुसन गरौँ। प्रब्लम नम्बर 2.5 गिभनमा के दिएको छ भने loan amount for 1 year, एक वर्षको लागि लोन उसको कति रहेको छ 50,000। अब एमा के भनेको छ भने a 12% annual rate on simple interest loan with no compensating balance required and interest due to the at the end of the year. हामी अनसिक्योर सोर्सको बारेमा धेरै कुराहरू पढ्यौँ, त्यस्तै ट्रेड क्रेडिट। यसभन्दा अघिको भिडियोमा हामी ट्रेड क्रेडिट सम्बन्धी प्रब्लमको सोलुसन गर्ने थियो। यसमा हामी चाहिँ सिम्पल इन्ट्रेस्ट लोन अल्टरनेटिभ्स दिएको छ। गिभन एमा कुन अल्टरनेटिभ नम्बर 1 मा के रहेको छ सिम्पल इन्ट्रेस्ट लोन। यसमा annual interest amount I equal to 50,000 दिएको छ अनि त्यसको 12% चाहिँ इन्ट्रेस्ट लाग्छ। 12% त्यसको इन्ट्रेस्ट निकाल्दाखेरि कति हुन्छ भने 6,000। उसलाई एक वर्षमा 6,000 इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। कम्पेन्सेटिभ ब्यालेन्स कति दिएको छ, कम्पेन्सेटिङ ब्यालेन्स यसलाई सिबीले डिनोट गरौँ 0। हामी यसभन्दा पहिला भनेको थियो यदि सिम्पल इन्ट्रेस्ट लोन एक वर्षको पिरियडको लागि छ भने APC percentage annual percentage cost अनि effective annual percentage cost EAIR effective annual interest rate बराबर हुने गर्छ। अब हामी यो निकाल्ने गरौँ। अब effective annual interest rate amount annual interest यो दुवै चाहिँ बराबर हुने गर्छ। Annual interest by loan minus CB. Annual interest कति आएको छ भने 6,000 बाई लोन कति रहेको छ 50,000 माइनस 0। अब यसलाई क्यालकुलेसन्स गर्दा 0.12 आउने गर्छ। यसले पर्सेन्टेजमा लेख्दा 12% effective annual interest rate हुने गर्छ। अब बीमा के भनेको छ भने 9% annual rate on a simple interest loan with a 20% compensating balance required and interest again due at the end of the year. यसमा पनि alternative to simple interest loan, simple interest loan दिएको छ। यसमा गिभनमा के के दिएको छ भने annual interest rate 9% दिएको छ अनि इन्ट्रेस्ट अमाउन्ट निकालौँ हामी। Interest amount यसलाई आइले डिनोट गरौँ। त्यसको लोन अमाउन्ट कति रहेको छ? 50,000। 50,000को 9% कति हुन जान्छ भने 4500। कम्पेन्सेटिङ ब्यालेन्स सिबीले डिनोट गर्ने गरिन्छ। 50,000को 12% दिएको छ। यसको 12% गर्दा 40,000 आउँछ। सो सरी गाइस, यहाँ 20% दिएको छ, म मिस्टेकले 12% लेखेको छु। 40,000 हुने गर्छ। अब के भनेको छ भने effective annual rate is equal to annual amount, annual interest amount by loan minus compensative balance। अब यो कति आएको छ? 4500 बाई 40,000। यसले क्यालकुलेसन गर्दा 11.25% आउने गर्छ। यो चाहिँ एपिसीको फर्मुला रहेको छ, बट एक वर्ष इन्ट्रेस्ट पिरियड दिएको छ भने, लोनको पिरियड एक वर्षको हुन्छ भने इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट अनि इफेक्टिभ पर्सेन्टेज कस्ट चाहिँ बराबर हुने गर्छ। यहाँ के लेख्ने भने if APC equal to EAIR बराबर 11.25, if loan is compensative compounding once a year, then APC बराबर APC is equal to effective annual interest rate हुन्छ। अब सी नम्बर प्रब्लममा के भनेको छ भने a 9% annual rate on a discount loan on no compensating balance is required. सीमा के भनेको छ भने annual interest rate 9% दिएको छ, कम्पेन्सेटिङ ब्यालेन्स 0 रहेको छ, CB equal to 0। Alternative 3 मा डिस्काउन्ट लोन यसमा डिस्काउन्ट लोन दिएको छ। अब एनुअल इन्ट्रेस्ट अमाउन्ट कति हुन्छ भने annual interest amount is equal to 50,000 loan amount दिएको छ, यसको 9%, 9 पच्चे 4500 नै हुन्छ। कम्पेन्सेटिङ ब्यालेन्स दिएको छैन। APC annual percentage cost is equal to annual interest amount by loan minus CP, CB हुन्छ कम्पेन्सेटिङ ब्यालेन्स।
अब एनुअल इन्ट्रेस्ट अमाउन्ट कति दिएको छ भने 4500 बाई लोन अमाउन्ट 50,000 माइनस 0। यसको क्यालकुलेसन्स गर्दा 9.89% आउने गर्छ। अब यहाँ के लेख्ने भने APC equal to effective annual interest rate 9.89%। त्यही रिजन यसमा पनि लेख्ने, if loan is compounding once a year, त्यो लोनको पिरियड 1 इयर भए एपिसी then APC बराबर EAIR हुन जान्छ। यसरी लेख्नुपर्ने हुन्छ तपाईलाई। अर्को डीमा के भनेको छ भने a 8.75% annual interest rate on discount loan with a 15% compensating balance। यसमा चाहिँ annual interest loan interest rate कति दिएको छ? इन्ट्रेस्ट रेट 8.75% अनि कम्पेन्सेटिङ ब्यालेन्स सिबी चाहिँ 15% दिएको छ। यसको अमाउन्ट कति हुन जान्छ भने इन्ट्रेस्ट अमाउन्ट 50,000को 8.7% निकाल्दा 4375 आउँछ। अनि कम्पेन्सेटिङ ब्यालेन्स 50,000को 15% गर्दा 7500 आउने गर्छ, 7500। अब एपिसी एनुअल पर्सेन्टेज कस्ट निकाल्न हामीले त्यही फर्मुलाको युज गर्ने गरिन्छ। डाइरेक्ट लेखौँ 4375 by loan amount 50,000 minus compensating balance। यति यसमा चाहिँ इन्ट्रेस्ट पनि घटाउनु पर्ने हुन्छ 4375। अब यतिको क्यालकुलेसन गर्दा 4375 बाई 38,125 11.48% आउने गर्छ। अब के भनेको छ भने calculation the effective annual interest rate for each alternative, which alternative has the lowest effective annual interest rate। कुन अल्टरनेटिभ्सको युज गर्दा इन्ट्रेस्ट रेट कम हुन जान्छ जुन हामीलाई सिलेक्ट गर्नुपर्नेछ। अब के सिलेक्ट गर्ने भने अल्टरनेटिभ सबभन्दा कम, यो चाहिँ अल्टरनेटिभ्स 4 हो। अल्टरनेटिभ 3 मा चाहिँ 9.89% आएको छ, अल्टरनेटिभ्स 2 मा 11.25 अनि अल्टरनेटिभ्स एमा 12%। सबभन्दा कम्ती चाहिँ 9.89% अल्टरनेटिभ 3 मा आएको छ। त्यही भएर alternative 3 has lowest effective annual interest rate। यो सबैमा सबभन्दा कम्ती चाहिँ अल्टरनेटिभ 3 को आएको छ। आइई कति आएको छ भने 9.89%।